तर म जब यहाँ घरबाट बेलुका अब खानासाना खाएर निक्लेपछि कहाँ आइपुग्यौ, के गर्दैछौ, कहाँ हो, के हो भन्दै फोन गरेर गर्ने क्या यिनीहरू चाहिँ
ए भनेपछि त्यहाँ अब निस्केर गयो है भन्दाखेरि तपाईँको अगाडि आएर माथि गएर टुकटुकै ढुकेर बस्दो रहेछ, त्यो भण्डारेले कुखुरा ढुके जस्तो।
त्यसै गर्दो रहेछ नि। अनि त्यसो गर्दै त्यसो गर्ने आउने अब केटाकेटीको लुगा सबै जुत्ता सुत्ता जम्मै बोकेर हिँड्ने, पेन्टहरू हराउँथ्यो, पेन्टहरू लुगाहरू कता हराउँछ भन्दा त्यतै हराउँदो रहेछ नि। थाङ्ना सुद्धा हराउने भनेपछि सकिगयो नि त्यो मलाई कस्तो होला त। पेन हरायो, सुकाएको ठाउँमा पेनै नहुने त्यहाँ मेरो पेन्टहरू
कसको तपाईँको? त्यो पेन्ट चाहिँ अन्तै कोमा जाने?
अन्धैकोमा अब हिरोसँग जाँदो रहेछ नि।
त्यो खतरा पाउनुपर्छ श्रीमती।
अनि नानीको अब लुगाहरू नयाँ किनिदिन्छु भन्दै त्यता पठाइदिँदो रहेछ फेरि।
छोरीको नानीको सेकेन्ड लुगाहरू जस्तै एकचोटि लगाएको लुगाहरू उता पठाइदिने।
एकचोटि दुईचोटि लगाएको लुगाहरू त प्रायः राम्रै हुन्छ नि त, राम्रै लुगाहरू जुत्ताहरू सबै
हो हो हो, उतै पठाइदिने।
उतै। अस्ति त्यहाँ लुगाहरू हेरेँ, लुगाहरू हेरेपछि होइन कता फ्याँकिँदैछ के हो कसो हो भनेर हेर्दाखेरि अनि त्यहाँ गएर हेरेँ त्यसको नानीले लगाइरहेको छ, तँलाई कसले दियो यो भनेको आन्टीले दिएको भन्छ।
ल
यो जुत्ताहरू त्यो पनि आन्टीले दिएको भन्छ।
ल
नयाँ छोरी
हो नानी, नानीको लुगाहरू जहिले त्यसो गर्नुहुन्थ्यो भन्नु त,
हो।
के भन्नुहुन्थ्यो मामुले?
अर्को किनिदिन्छु, मतलब पुरानो भएकोहरू त्यस्तो के के भन्नुहुन्थ्यो अनि म दिन्थेँ।
अब जस्तो दुई तिनचोटि लगाएको लुगा यो चाहिँ उता दिउँ ल स्मृति, अनि म तिमीलाई नयाँ किनिदिन्छु ल भन्यो, अनि उता लगेर दिइहाल्नुहुन्थ्यो।
अँ।
अङ्कलले नयाँ ल्याइदिन्छ किनिदिन्छ भन्दा रहेछ नि।
अँ।
ए त्यसो भन्दै नानीको लुगा चाहिँ उता दिन्थ्यो।
अँ।
बाबा र मम्मीले मिल्नु भन्नुहुन्छ कि के भन्नुहुन्छ? अब सम्भव छैन, नमिल्नु भन्नुहुन्छ, किनकि मम्मीको बारेमा सबै थाहा छ नि त होइन। सायद त्यो कुराहरू बाबाले सुनाउनु भएको यस्तो नहुन्थ्यो होला, त्यस्तो कुनै अप्ठ्यारोपनहरू अप्ठ्यारो लाग्छ यतिखेर, सायद त्यो कुराहरू भन्नु पर्दो रहेछ जस्तो लाग्छ हो।
हो।
साँच्चै। नमस्कार दर्शकवृन्द, आज धरान 11 मा आएको छौँ, जो हाम्रो फ्रेममा देखिसक्नुभयो यति राम्री छोरी खोज्दै आज हुनुहुन्छ। र श्रीमानले चाहिँ उहाँको जुन आफ्नो श्रीमती गङ्गा खड्कालाई भेटिसक्नुभएको बराबर हो, किनभने उहाँले यो ठाउँमा बसेको छ भन्ने कुरा 2 महिना हराएको भयो र 2 महिनापछि लगातार उहाँले खोजिरहँदाखेरि आज जो सीमा खड्का कहाँ बसेको छ भन्ने कुरा चाहिँ उहाँले ठ्याक्कै थाहा पाइसकेपछि उहाँले घरमै गएर किन थुत्नु चाहेन, घरमै निकाल्न किन चाहेन, घरमै गएर किन समाउनु चाहेन भन्दाखेरि उहाँले माया गरेको श्रीमती परेको हुनाले अझै पनि माया गर्छु र उसको इज्जत पनि म ख्याल गर्छु भन्ने कुरा गर्नुभयो। र एकचोटि यही भिडियोबाट बोलाउँ र राम्रो तरिकाले उहाँ यो कुरा सुनेर आउनुभयो भने सही तरिकाले आउने, सही तरिकाले कानुनी प्रक्रियालाई पुरा गरेर आफ्नो आफ्नो बाटो हुने भन्ने खालको कुरा गर्नुभयो र त्यही अनुसारले हामीले कुरा राखेको छौँ। नमस्ते दाइ, हजुरको शुभ नाम?
नमस्ते, मेरो कुमार तामाङ।
कुमार तामाङ, सीमा खड्काको श्रीमान, तपाईँ मामु स्मृति
हजुर हजुर हजुर।
तामाङ।
तामाङ हुनुहुन्छ। यति राम्री यति हो कि तपाईँले माया गरेको हुनाले एकचोटि भिडियोबाट बोलाउँ भन्ने नै कोसिस गरिराख्नुहुन्छ, किन भन्दाखेरि सामाजिक सञ्जाल टिकटक फेसबुक कुनै पनि चलाउनु हुँदा उहाँले होइन, सबै ब्लक भएको हुनाले चाहिँ आज यो भिडियो मार्फतबाट बोलाउँदै हुनुहुन्छ। के भनेर बोलाउनुहुन्छ उहाँले?
उहाँहरू आओस् आओस्, म भएको ठाउँमा आओस्, नआए पनि मलाई सम्पर्क गरोस्, यहाँ छु, यस्तो छु, यसो यसो गर्दैछु, यसो यसो हो भनेर आओस् न, आओस्। आएर अनि अब कानुनी कारबाहीहरू अगाडि बढाऊँ, के गर्नुपर्छ त्यो अब स्वतन्त्र बनाऊ।
स्वतन्त्र बनाउँ होइन।
अब त्यसको अब आफै गरी खान्छ, म आफू गरी खान्छु, अब जे गर्नु अब गरेर गइ त हाल्यो, छोरी र मलाई बिजोग बनाएर गइहाल्यो, जाओस् तर फर्केर आओस्, एकचोटि सम्पर्कमा आएर चाहिँ मलाई चाहिँ छुट्टा नाम गरिदियोस् भन्न चाहन्छु म।
तपाईँबाट केही त्यस्तो गल्ती भएको छ भने के भन्नुहुन्छ?
छैन छैन, मबाट गल्ती पनि छैन, मैले केही गरेकै छैन। अहिलेसम्म मैले 19 वर्ष जति भयो हाम्रो लभ म्यारेज भएको हो, बिहे गरेको चाहिँ। अनि अहिलेसम्म मैले हिर्काएको पनि छैन, केही भना भइरह्यो अब कहिलेकाहीँ हुन्छ घरमा त, अब यसो अलिअलि त भइहाल्छ नि कहिलेकाहीँ, त्यति साह्रो ठ्याक्ठा ठुलोहरू हुने कुराहरू हुन्थ्यो, त्यही त हो नि।
भएर हुन्छ घरै छोड्नुपर्ने, घरै छोडेर जानुपर्ने बाध्य तपाईँमा के कम थियो?
घरै छोडेर हिँड्नु चाहिँ अब कारण के हो, रिजन के हो, अब केही थाहा चाहिँ पाएको पाइनँ मैले, त्यही भएर खोज्दै हिँड्नु पर्ने भयो त, नभए थाहै भएन नि।
अब छोरी यति राम्री छोरी छ होइन,
अब आएर भेटाएर चाहिँ सोध्नु मन छ किन हिँडेको, कसो गरेको हो भनेर चाहिँ। घर व्यवहार अब सबै उसैले गरेको हो,
ए भनेपछि तपाईँको श्री सम्पत्ति चलामचिट
नाङ्गै बनाएर हिँडेको हो।
ध्वजा आज धोजा भएर बस्नुभएको छ,
अहिले केही अब छैन, अब न स्वास्नी छ न पैसा छ न केही छैन, अहिले अब बिन्दास हो,
गाह्रो छ जिन्दगी चलाउनु होइन
गाह्रै हुँदो रहेछ अब घर।
नानी? अब यहाँ सुन्नु न, अब यसरी मम्मूले घरै छोडेर हिँड्नुपर्ने अवस्था के? बाबाले चाहिँ घरमा खानेकुरा के के त्यसो के ल्याउनुहुन्न थियो, लुगा कपडा के दिनुहुन्न थियो मम्मीलाई?
दिनुहुन्थ्यो, खानु पनि दिनुहुन्थ्यो।
सबै दिनुहुन्थ्यो, जे खानु मन लाग्छ त्यही ल्याएर खानु दिनुहुन्थ्यो होइन?
अँ अँ अँ
सुखै राख्नु भएको थियो नि। तर यसरी मम्मी हिँड्नै पर्ने बाध्य चाहिँ के भएछ?
आलु मन परायो अनि गयो, त्यही होला, अरू त थाहा छैन त्यति साह्रो त।
बाबा यति राम्रो हुनुहुन्छ होइन, अर्को खोज भेट्यो अनि जानुभयो
अँ अँ
भनेपछि आज यसरी खोज्दै गर्दाखेरि त्यही अङ्कलसँगै गयो, त्यही अङ्कलसँगै गयो है।
अँ त्यही अङ्कलसँग गयो।
दर्शकबिन ए हेर्नु त, ज्वाइँ पाउने उमेरमा आमाले अर्को ज्वाइँ खोज्दै, श्रीमान खोज्दै हिँडिराख्नु भएको छ। कति दुःख लाग्दो कुरा छ यो। यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। दाइ, अब तपाईँको श्रीमतीलाई अब तपाईँ यो ठाउँमा बसेको भने त सबै थाहा पाइसक्नु भएछ। सायद तपाईँले चाहनुभएको त हुनुभएको भए त त्यही ठाउँमा गएर पनि तपाईँले तानेर निकाल्न सक्नुहुन्थ्यो। तर तपाईँले एउटा माया गरेर बिहे गरेको हुनाले एउटा अझै पनि मायाले तपाईँले भनिराख्नु भएको छ होइन? अब तपाईँहरूको श्रीमती सम्पर्कमा आएपछि तपाईँको छुट्ने नै हो होइन, आफ्नो आफ्नै बाटो गरी खाने। अब तपाईँलाई पनि बाटो खोलाइदिनु पर्नु, बाटो खोलाइदियोस् भन्ने नै हो तपाईँकोमा।
अब मेरो अब त्यही हो, अब बाटो खुल्ला गरिदियोस्, आओस्। अब के भन्नु
यो कुरा यति हो कि अब तपाईँले बसेको ठाउँ सब थाहा भइसकेको छ होइन?
यो, अब खोज्न चाहिँ अब कहाँ खोज्ने भन्दाखेरि अब यहाँ खोज्नु गयो भने त्यहाँ जान्छ, त्यहाँबाट खोज्नु गयो भने अब कहाँ भाग्छ त्यहाँ, अब हिँडेको हिँडै गर्ने क्या, डुले डुले गर्छ यिनीहरू। अनि अब समाउनै नसक्ने क्या, पुलिसलाई भन्यो समातेर ले भन्ने क्या जहिले पनि, बाँकी त्यस्तै मात्रै हुने,
अब चाहिँ खोज तपाईँ आफै समाउनुमा यो ठाउँमा छ भने पनि थाहा भइसकेको छ नि त होइन? अब समाउनुलाई एकदम तयारी हुनुहुन्छ,
समाउने मात्रै। अब चाहिँ समाएर लिएर भोगै ठ्याक्लाएर ल्याउनु मात्रै बाँकी अब चाहिँ।
समाएर पुरा। हेर्नुहोस् सीमा खड्का म्याडम, तपाईँको श्रीमानले अब कदम उठाइसक्नु भएको छ। मैले तपाईँले धम्की दिएको पनि होइन। तपाईँ एउटा इमान्दारपूर्वक आउनुभयो भने सामाजिक सञ्जालबाट धेरै तपाईँ बच्नु पनि हुन्छ। तर आउनु भएन भने तपाईँलाई सामाजिक सञ्जालमा तपाईँले रङ्गे हात पक्रेर ल्याउँदाखेरि नराम्रो पनि लाग्छ होला त्यो दिन, र त्यो पल कहिले पनि तपाईँ बिर्सिनु पनि सक्नुहुन्न होला। यहाँ हेर्नु त तपाईँको छोरी बिचरा, यो छोरीको के गल्ती थियो? उहाँ नानीको एक्जाम हुँदा हुँदै तपाईँले पराई पुरुष टपक्क टिपेर हेर्नुपर्ने के अवस्था आयो? अब उहाँको श्रीमानले तपाईँले बार दिन रात टर्चर दिनुहुन्थ्यो कि टर्चर दिएको भए पनि तपाईँले स्थानीय निकायहरू थियो, निकायमा तपाईँले आवाज उठाउन सक्नुहुन्थ्यो। तपाईँले दोस्रो श्रीमान नै रोज्नु हुने बाध्य किन भयो त्यो त तपाईँले पनि यहाँ आएर भनिदिनु होला। तर यदि भन्नु भएन भने म यही भिडियोबाट तपाईँलाई पनि भन्न चाहन्छु कि जसरी तपाईँ आफ्ना श्रीमानले जसरी माया गरेर अझै पनि तपाईँलाई एकचोटि आउनु, म त तिमीलाई यस्तो ठाउँमा समाउँदिनँ भनेर उहाँले भनिराख्नु भएको छ। त्यो भएको हुनाले तपाईँ जसरी आइदिनु होला। अनि दाइ, तपाईँको श्रीमतीसँग कति वर्ष चाहिँ सँगै बस्नुभयो बिहे गरेर?
बिहे गरेर भयो नि 19 वर्षै भयो नि,
19 वर्षको दौरानमा श्रीमतीले छोडेर गइन् आज,
त्यो बिचमा 1-2 वर्ष जति भेट भएन होला हाम्रो।
किन?
म विदेशतिर गएको थिएँ,
ए बाहिर देश कमाउनु पर्यो नि त होइन?
बाहिर देशतिर गएको थिएँ, बाहिर देशबाट आएपछि म सँगै छु अहिले, सँगै
सँगै हुँदा हुँदै आज 19 वर्षको दौरानमा श्रीमती छैन,
छैन। हुँदा हुँदै त भएको न म नभएको भने त एउटा कुरा हुन्थ्यो, सँगै हुँदा हुँदै टिकटक र फेसबुकले यस मान्छे गर्दो रहेछ मान्छे।
सँगै हुँदा हुँदै भएको गर्नु गर्नु। तपाईँमा के कमी छ जस्तो लाग्छ क्या तपाईँ आफैले आफैलाई श्रीमतीले छोडेर जानुपर्ने चाहिँ?
यो खै यसमा त म त खै केही भन्दिनँ हो, जान्दिनँ हो, यो चाहिँ के भएको हो के हो न
मैले हेर्दा त तपाईँको रूपमा रूप, डालमा डाल, हाइटमा हाइट सब छ।
मैले भनेको पनि होइन, गरेको पनि केही पनि छैन पनि। अब खाना लाउन खाँचो पनि नभएको होइन, खाना लाउन दिएकै हो। हप्तामा अब 2 किलो 1 किलो 2 किलो 1 किलो स्याउहरू खाने मान्छे अहिले खाँदै होला नि त, ठुलो हाले
त्योभन्दा पनि ठुलो
स्याउभन्दा पनि ठुलो खाँदै होला, अब खाओस् जाओस्।
अझै पनि माया गर्नुहुँदो रहेछ तपाईँको कुरा गरेर।
अब के भन्नु हो, मैले त यहाँभन्दा धेरै बोल्यो भने धेरै बोल्दो रहेछ, धेरै बाठो रहेछ यो भन्छ। अब यसको माथि अब सासु ससुराहरूलाई अस्ति नै अब यो युट्युबरहरू लगाउँ के के गरौँ भन्दा के के गर्नु मन छ लगाउनु भन्ने खाले कुरा पनि आयो होइन। खुसी गर्नु, हामी त खोज्दैनौँ पनि, खोज्नु के के गर्नु आफै गर्नु।
पनि भन्नु मलाई नै जिम्मा दिएपछि चाहिँ मैले तपाईँहरूलाई लाउनु चाहिँ बाध्य बनाएँ क्या।
ससुरालीले तपाईँलाई जिम्मा दियो,
अनि यताबाट बाध्य भयो, अनि उता मेरो घरपट्टिबाट पनि अब बाध्य भयो क्या, त्यत्तिकै छोड्दै यता त्यता भन्ने खालको कुरो भएपछि चाहिँ अनि आज चाहिँ लु नहुने भयो भनेर चाहिँ अनि भाइसँग कुरा सल्लाह गरेर चाहिँ एकदम तपाईँहरूसँग चाहिँ अनि यसरी जोडिनु पर्ने भयो क्या।
आज हामीलाई भेट्नलाई बोलाउनु भयो,
यो नभएको भए भेटघाटै हुँदैन थियो तपाईँ हाम्रो पनि। यो यस्तो भइदिएपछि अनि भेटघाट गर्ने बाध्यता भयो क्या।
बाध्यता भयो। नानु मम्मीले अब यतिखेर धेरै मिस गरिराख्नु भएको होला होइन, प्रायः मामुसँग त सँगै हुनुहुन्थ्यो होला है, तर नानीले पनि भन्दै हुनुहुन्थ्यो कि मामु दिउँसो घरमै बस्नुहुन्न थियो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो नि। यहाँ धरानमा बस्दा चाहिँ घरमा बस्नुहुन्थ्यो कि नै?
बस्नुहुन्थ्यो घरमा।
त्यतिखेर चाहिँ घरमै बस्नुहुन्थ्यो। अनि यता जस्तै बजार जानु पऱ्यो भने यताउता गर्नु पऱ्यो भने लानुहुन्थ्यो कि नै?
लानुहुन्थ्यो।
लानुहुन्थ्यो, सँगै लानुहुन्थ्यो। जब क्याम्पा गयो कि अनि एक्लै बस्नुभएको थियो है? तपाईँ एउटा छोरी, तपाईँले कहिले पनि छोरीलाई तिम्रो मम्मी के गर्छ कसो गर्छ यताउता कहिले सोध्नु भएन है?
म कहिले त्यस्तो त्यो सोधिराख्थेँ यता उता, त्यो अब बेलुका म अब प्रायः म इटरीमा हुन्थेँ, मेरो 8-9 बजीतिर आयो हुन्थ्यो बेलुका पाहाडबाट 8-9 बजी आइसकेपछि चाहिँ अब घर आउने केही साधन नभएपछि चाहिँ म त्यहीँ बसेर बिहानै आउँथेँ। म बिहानै आउँथेँ, के हो कसो हो, के के छ खानेकुरा, के कस्तो छ, के हो कसो हो भनेर म सोधिरहेको थिएँ क्या, जहिले सोधिरहेको थिएँ। यस्तो यस्तो छैन, यस्तो लिएर आउनु भन्थेँ, जहिले लगेर जान्थेँ,
घर जानुभन्दा पहिले घरमा के समस्या छ भनेर बुझ्नुहुन्थ्यो, त्यही अनुसारले सामान लानुहुन्थ्यो।
जहिले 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 किनेर लान्थेँ।
भनेपछि
अब उहाँ पुगेपछि अब त्यस्तै के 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 के
म तपाईँले एउटा सोध्नु बिर्सेको कुरा नि, तपाईँ श्रीमान श्रीमती भएपछि अब जीवनमा के गर्ने कसो गर्ने भनेर दुई आपसमा दुईजना मात्रै बसेर त्यस्तो कुराहरू केही गर्नुहुन्थ्यो कि नै?
त्यस्तो कुरा चाहिँ अब यो यसको एक्जाम सकेर चाहिँ पहाड जाने भन्ने हुँदै थियो मेरो। यसको परीक्षा सकेर अब जानुपर्छ, पहाडतिर गएर यताउता गर्नुपर्छ, यसो उसो गर्नुपर्छ, अलिअलि अब त्यो जग्गाहरू छ, त्यो जग्गाहरू यताउता गरेर चाहिँ अब बर्खा लगाएपछि के के गर्नुपर्छ भनेर भन्दै थिएँ क्या। त्यो भन्दा भन्दै अब त्यो पैसाकै बारेमा पैसैको कुरा अगाडि आउँछ, जसले पैसा सैसा खोज्छ, अब पैसा छैन, पैसा नभएपछि अब के गर्ने भन्दा यो हिँड्ने बाध्य भयो। त्यता अरू त्यताको त्यो संस्थातिरबाट झिकेर लगेर छ क्या पैसा सरकारी, जस्तै महिला यिनीहरूले नै पैसा जम्मा गर्दै थियो, त्यहाँबाट 1,30,000 पैसा त्यहाँबाट पनि लगेर गएछ।
सहकारीबाट? ए सहकारीबाट? ए अँ, त्यहाँबाट पनि 1,30,000 छ। आज तपाईँलाई खोजिरहेछ कि के छ?
मलाई अस्ति नै खोज्दै थियो, म जान्दिनँ त्यो, अब त्यही मान्छे खोज जसले लगेको उसैलाई भन्नु भनेर भन्दैछु मैले।
फर्काइदिनु भयो
अनि त्यो भयो, त्यो पैसा भयो, त्यहाँबाट यो आमा छोरीको सेयरको पैसा के कति छ, त्यो पैसा निकालेको छ कि के के गरेको छ, त्यो त्यसको हिसाब किताबहरू पनि चाहिन्छ मलाई।
श्रीमतीलाई सबै एक एक हिसाब नै खोजिराख्नु भएको छ।
त्यो हिसाब
श्रीमतीलाई अनि लानेलाई, लाने जारलाई पनि जारी उठाउनुहुन्छ होला नि त अब
जारी अब उठाउनु परिहाल्छ नि, मिलाएर उठाउनुपर्छ त्यसलाई चाहिँ एकदम।
मिलाएर ठोक मान्डल ठोक भनेर।
त्यो पहिला चाहिँ मेरो हातमा गर्नुपर्छ, अनि कसो के के गर्नुपर्छ भनेर त्यतिखेर थाहा हुन्छ। त्यो चाहिँ समयले बताउँछ।
दर्शकबिन, समय पनि कस्तो आउँछ, 18-19 वर्ष सँगै जीवन बिताएर बसिन्छ, एकअर्कामा यसरी गरी खाने है भनेर सल्लाह पनि हुन्छ। त्यति मात्रै नभएर श्रीमानले बिहान के छ बेलुका के छ भनेर घर आउने बेलामा केही कुराहरू बोकेर घरमा टुपुक्कै आइपुग्नुहुन्छ। यस्तो राम्रो सम्बन्ध हुँदा हुँदै पनि आज यो सम्बन्ध टुट्नु परेको छ, छुट्नु परेको छ। तपाईँहरूको मनमा लागेको जिज्ञासा अवश्य पनि कमेन्ट बक्समा लेख्नुहोला। बाबा र मम्मीलाई मिल्नु भन्नुहुन्छ कि के भन्नुहुन्छ? अब सम्भव छैन, नमिल्नु भन्नुहुन्छ, किनकि मम्मीको बारेमा सबै थाहा छ नि त होइन। सायद त्यो कुराहरू बाबाले सुनाउनु भएको यस्तो नहुन्थ्यो होला, त्यस्तो कुनै अप्ठ्यारोपनहरू अप्ठ्यारो लाग्छ यतिखेर, सायद त्यो कुराहरू भन्नु पर्दो रहेछ जस्तो लाग्छ। हो, साँच्चै हो, झुट बोलेको होइन नि, पक्का हो।
हो। होइन, पक्का हो।
आज बाबाको सपोर्टमा हुनुहुन्छ, मामु नै नहुँदाखेरि सायद त्यतिखेरै सपोर्ट गर्नुभएको भए के न के हुन्थ्यो होला होइन। ठिक छ, नानीले यस्तो राम्रो जुन मम्मीको पोइन्ट कुराहरू गर्दै जाँदाखेरि तपाईँले नानीले गरेको कुराहरू विश्वास छ कि छैन, विश्वास लाग्छ कि लाग्दैन?
म त यसमा 100मा 100 नै विश्वास गर्छु यसमा चाहिँ। अब यसले सबै अब भिडियोहरू छ, बोलेको छ, अब घुमेर मैले भन्दा नि बढी चाहिँ यसैले उयो गरेको छ होइन। यसले नै सबै त्यो देखाउने, यसको घर यहाँ हो, यता यसरी बस्छ, यसको छोरी यहाँ हाम्रोमा पनि आउने, धरानमा आउने, यता उता आफ्नो छोरीलाई तल्लोपट्टि अर्को कोठामा सुताएर त्यसको छोरीलाई सुताउने पनि भइसकेको रहेछ।
धरानमा ए
अब म चाहिँ मलाई चाहिँ थाहा नभएको तिनीहरू हो क्या। त्यसले यसले त्यतिखेर भने भए चाहिँ यसको म व्यवस्था त्यतिखेरै गरिदिन्थेँ, त्यही गरिदिन्थेँ होइन। तर म जब यहाँ घरबाट बेलुका अब खानासाना खाएर निक्लेपछि कहाँ आइपुग्यौ, के गर्दैछौ, कहाँ हो, के हो भन्दै फोन गरेर गर्ने क्या यिनीहरू चाहिँ
ए भनेपछि त्यहाँ अब निस्केर गयो है भन्दाखेरि तपाईँको अगाडि आएर माथि गएर टुकटुकै ढुकेर बस्दो रहेछ, त्यो भण्डारेले कुखुरा ढुके जस्तो।
त्यसै गर्दो रहेछ नि। अनि त्यसो गर्दै त्यसो गर्ने आउने, अब केटाकेटीको लुगा सबै जुत्ता सुत्ता जम्मै बोकेर हिँड्ने, पेन्टहरू हराउँथ्यो, पेन्टहरू लुगाहरू कता हराउँछ भन्दा त्यतै हराउँदो रहेछ नि। थाङ्ना सुद्धा हराउने भनेपछि सकिगयो नि त्यो मलाई कस्तो होला त। पेन हरायो, सुकाएको ठाउँमा पेनै नहुने त्यहाँ मेरो पेनहरू
कसको तपाईँको? त्यो पेन्ट चाहिँ अन्तै कोमा जाने,
अन्धैकोमा अब हिरोसँग जाँदो रहेछ नि।
त्यो खतरा पाउनुपर्छ श्रीमानले।
अनि नानीको अब लुगाहरू नयाँ किनिदिन्छु भन्दै त्यता पठाइदिँदो रहेछ फेरि।
छोरीको नानीको सेकेन्ड लुगाहरू जस्तै एकचोटि लगाएको लुगाहरू उता पठाइदिने।
एकचोटि दुईचोटि लगाएको लुगाहरू त प्रायः राम्रै हुन्छ नि त, राम्रै लुगाहरू जुत्ताहरू सबै
हो हो हो, उतै पठाइदिने।
उतै। अस्ति त्यहाँ लुगाहरू हेरेँ, लुगाहरू हेरेपछि होइन कता फ्याँकिँदैछ के हो कसो हो भनेर हेर्दाखेरि अनि त्यहाँ गएर हेरेँ त्यसको नानीले लगाइरहेको छ, तँलाई कसले दियो यो भनेको आन्टीले दिएको भन्छ, यो जुत्ताहरू त्यो पनि आन्टीले दिएको भन्छ।
ल ल
नयाँ छोरी
हो नानी, नानीको लुगाहरू जहिले त्यसो गर्नुहुन्थ्यो भन्नु त,
हो,
के भन्नुहुन्थ्यो मामुले?
अर्को किनिदिन्छु, मतलब पुरानो भएकोहरू त्यस्तो के के भन्नुहुन्थ्यो अनि म दिन्थेँ।
अब जस्तो दुई तिनचोटि लगाएको लुगा यो चाहिँ उता दिउँ ल स्मृति, अनि म तिमीलाई नयाँ किनिदिन्छु ल भन्यो, अनि उता लगेर दिइहाल्नुहुन्थ्यो।
अँ
अङ्कलले नयाँ ल्याइदिन्छ किनिदिन्छ भन्दा रहेछ नि।
अँ
ए त्यसो भन्दै नानीको लुगा चाहिँ उता दिन्थ्यो।
अँ।
ओहो मामु त खतरा रहेछ। दर्शक पनि कुरा सुन्दाको पनि हाँस पनि उठ्छ, रिस पनि उठ्छ। तपाईँले यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरेर साथ दिइराख्नु भएको छ, दिनु होला र टपक्कै टिपेर कल गरिहाल्नु होला, नत्र तपाईँको श्रीमानले बसेको ठाउँ पत्ता लगाइसक्नु भएको रहेछ। यति मात्रै मैले बार बार तपाईँले कुरा दोहोऱ्याइरहेको छु कि तपाईँको श्रीमानले जहाँ देखेको छ त्यो ठाउँबाट निकालेर ल्याउनलाई चाहिँ तपाईँको पनि इज्जत गर्नुभएको छ, किनकि उहाँले पनि माया प्रेम गर्नुभएको रहेछ। माया गरेको छु, माया गर्छु, माया गर्न पनि आउँछु, माया गर्न जानेको पनि छु उहाँले भनिसक्नु भएको छ। त्यसैले तपाईँ एकचोटि म पनि तपाईँले बिन्ती विषय सीमा खड्का म्याडम, तपाईँ जसरी पनि एकचोटि सम्पर्कमा आउनुहोला। तपाईँको समस्या के हो अथवा तपाईँको श्रीमानले दिनदिनै टर्चर दिनुहुन्थ्यो, कुट्नुहुन्थ्यो भने त्यो कुराहरू पनि हामीमा आएर सेयर गर्नुहोला भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। नमस्ते, नमस्ते, नमस्ते नानी।
नमस्ते।
नमस्ते।
ल।